आराम, घाम पनि गजबको लागिरहेछ, टक्कले हामी बसिरहेछौँ। यता हाम्रो क्यामराम्यान, यहाँ म छु होइन, अनि यता हाम्रो भारी त्यहाँ छ। हे यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि भनेर पनि के भन्ने, यस्तो डेन्जर यस्तोलाई नै डेन्जर भन्ने हो, यस्तो त के होइन। सोलुखुम्बुमा जन्मेर हुर्केको मान्छेको लागि यस्तो के होइन। कताबाट हो तर यस्तो फलामको डोरीमा चाहिँ झुन्डिँदै हिँड्नु मलाई चाहिँ ओभरै मजा लाग्छ। यस्तो आइसमा अरे सिँगान पाइरहेको छ कि के हो मेरो त यार। ठिक छ ठिक छ, लडिसकियो, लड्दै पढ्दै आएका हामी भन्दै अब जानुपर्छ जङ्गलतिर। बाल डेन्जर यार, एकजना त यहाँ लडिसक्यो, म पनि अघि लडिसकेँ। अब यस्तो बाटोबाट हामी अहिले चाहिँ गइरहेका छौँ होइन। अब चाहिँ भयो चोला पास कम्प्लिट। सो साथीहरू, हामी 4 घन्टाको हिँडाइपछि फाइनल्ली चोला पास कम्प्लिट गरियो। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ चोला पासमा हामी बोट बिरुवाहरू पनि पाइँदैन, अक्सिजनको पनि कमी हुन्छ, सो सास पनि ओभरै बढ्छ।
मान्छे तिन थाल मात्र पचाइन्छ।
Hello, good morning and namaste to all my YouTube family. Welcome back my new videos. Guys, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु, सन्चै छु। सो आजको हाम्रो भिडियोको स्टार्टिङ चाहिँ हाम्रो खुम्बु पासाङलाबुङ गाउँपालिका थङरकबाट हुँदैछ। सो बिचमा मैले भिडियो बनाइनँ, सो के त्यस्तै प्रब्लम परेको थियो, त्यही भएर मैले भिडियो बनाएको थिएन। आज हामीले चोला पास गर्नुपर्ने हुन्छ। सो चोला पासको भिडियो कस्तो हुन्छ प्लिज हेर्दै गर्नुहोला। अब चाहिँ हामी थङरकबाट पनि हिँडिसक्यो है गाइज। अगाडि हाम्रो साथीहरू जाँदैछन्। अब यो कोप्चा कटेर पनि कता कता कहाँ पुग्नुपर्ने, लगभग हामी 8-9 घन्टा जति हिँड्नुपर्छ होला। सो यहाँ म पनि भारी बोकेर अगाडि जाँदैछु, यहाँ हाम्रो अङ्कल पनि भारी बोकेर अगाडि जाँदै हुनुहुन्छ होइन। अङ्कल, बिरामी मान्छे 3 थाल त
मान्छे तिन थाल मात्र पचाइन्छ
हो, 3 थाल त बिरामी मान्छेले मजाले पचाइन्छ है।
हजुर।
ल ठिक छ, त्यहाँ अगाडि साथीहरू जाँदै हुनुहुन्छ। केही टाइमको हिँडाइपछि हाम्रो चाहिँ यहाँ फोटो सेसन कार्यक्रम चलिरहेछ है गाइज। यता हाम्रो क्यामराम्यान, यहाँ म छु होइन, अनि यता हाम्रो भारी त्यहाँ छ, तर पनि हामी फोटो सेसनमा व्यस्त छौँ है अहिलेको केही समयको हिँडाइपछि चाहिँ अझै हामी हिँड्नुपर्छ, लगभग 7-8 घन्टा जति चाहिँ। अब 2 घन्टा जति उकालो हिँडेर पनि 2-3वटा जति डाँडा कटिसक्यौँ। अब चाहिँ हल्का थोरै ओह्रालो ओह्रालो टाइपको छ, त्यसपछि फेरि यहाँबाट यो कुनाबाट चाहिँ फेरि उकालो चढ्नुपर्ने हुन्छ। अनि हाम्रो मेन हामीले आज पास गर्नुपर्ने भनेको यो यहाँ खुप्चाबाट यहाँबाट पास गर्नुपर्ने हुन्छ। सो तल साथीहरू जाँदैछ, म यता जाँदैछु। भेट्दै गर्नुपर्छ हाम्रो आजको के के हुन्छ हेर्दै जानु है गाइज, लास्टसम्म हेर्नु। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यो फलाम देख्न सक्नुहुन्छ होला, यस्तो फलाम चाहिँ बाटो बाटोमा तलतिर पनि राखेको छ, बाटो बाटोमा सबैतिर फलाम राखेको हुन्छ कि। यो फलाम चाहिँ किन राखेको भन्दाखेरि कहिलेकाहीँ त यतातिर सबै हिउँ परेर यस्तो बाटोहरू देखिँदैन नि त नि, यस्तो बाटोहरू नदेखिने हुनाले चाहिँ यस्तो फलामहरू राख्यो भने बाटो कता रहेछ भनेर टाढैबाट देख्न सकिन्छ कि, त्यही भएर बाटो बाटोमा यस्तो फलामहरू राखेको हुन्छ। सो यहाँ पनि तपाईँहरू फलाम राखेको देख्न सक्नुहुन्छ। ए जताततै फलाम राखेको हुन्छ कि, बाटै बाटोमा भन्दा पनि जताततै भन्दा पनि मेन बाटो बाटोमा चाहिँ राखेको हुन्छ, बाटो चिनियोस् भनेर राखेको है गाइज। यो कुरा चाहिँ मैले भन्नै पर्छ होला सबै। हो गाइज, हामी 2 घन्टा जति चाहिँ उकालो चढ्यौँ होला, त्यसपछि 10-15 मिनट जति चाहिँ फेरि ओह्रालो झऱ्यौँ, त्यसपछि हामी फेरि उकालो चढ्दैछौँ। यहाँबाट चाहिँ हाम्रो मेन आजको पास चोला पास चाहिँ यहाँबाट ठ्याक्कै स्टार्ट हुन्छ। यहाँबाट चाहिँ हामी लगभग अझै 2-3 घन्टा जति चाहिँ उकालो चढ्नुपर्छ होला, त्यसपछि मात्र हाम्रो आजको पास चोला पास चाहिँ कटाउँछौँ। त्यसपछि चाहिँ फेरि हाम्रो फाइनल डेस्टिनेसन छुट्टै छ। सो हेर्दै गर्नु होला, यहाँ साथीहरू अगाडि जाँदै हुनुहुन्छ, म पछाडिको पछाडि नै छु। सो गाइज, अहिले चाहिँ हामी हाम्रो आजको मेन डेस्टिनेसन चोला पासको नजिक नजिक आइसकेका छौँ। हामी आजको हाम्रो मेन डेस्टिनेसन भनेको यो डिल कटेर, यो डाँडा कटेर जानुपर्ने हुन्छ। अनि हाम्रो फाइनल डेस्टिनेसन चाहिँ जोङ्ला हुनेछ। हो, यो डिल यस्तो ठाडो उकालो हामीले चढ्नुपर्ने हुन्छ। यतातिर सबै मान्छेहरू गइरहेछ, पछाडितिर पनि आइरहेछ। सो बाटो पनि कस्तो अप्ठ्यारो छ हेर्नु गाइज। बाटोतिर उयो बोट बिरुवाहरू पनि पाइँदैन, अक्सिजनको पनि कमी हुन्छ, सो सास पनि ओभरै बढ्छ। अनि यता बाटो कस्तो अप्ठ्यारो छ, यतातिर हेर्नु, यहाँबाट हामी जानुपर्ने कस्तो अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई देखाउँदै जानेछु, लास्टसम्म हेर्दै जानु होला। कस्तो अचम्म यार, पहिला पहिला त यतातिर सबैतिर हिउँ हिउँ हुन्थ्यो, हिउँ हिउँ हुन्थ्यो, अहिले त कहीँ पनि हिउँ छैन रहेछ। यता हिमालतिर पनि हिउँ छैन रहेछ, हेर्नु वरिपरि हिउँ कम भइसकेको रहेछ। पहिला त यतातिर त आम्मा हिउँ त डेन्जरै हुन्थ्यो, ठिक छ, तर हिउँ छैन रहेछ। हामीलाई हिउँ नभएपछि हामीलाई सजिलो हुन्छ। सो हेर्दै गर्नुहोस् है गाइस, बाटो यतातिर हेर्नु, यो ठाडो उकालो हामी चढ्नु पर्ने है। बाटो हेर्नु गाइस कस्तो अप्ठ्यारो छ। यतातिर यस्तो डोरी टाँगेको रहेछ। पहिला पहिला त यतातिर हिउँ हिउँ हुन्थ्यो, हिउँबाट चिप्लिने सम्भावना बढी नै हुन्थ्यो कि, त्यही भएर यस्तो डोरी टाँगेको थियो। अहिले त ठिकै रहेछ, हिउँ सिउँ छैन। यस्तो डोरी चाहिँ जे भए पनि समाउँदै जानुपर्ने हुन्छ।
त्यही हिसाबले लडिन्छ, अलिकति के भएर केयर भएर जानु होला।
लडिन्छ होइन दाइ? हस् हुन्छ, धन्यवाद दाइ।
र त्यहाँबाट तल जाँदा अलिक हुन्छ।
हजुर हुन्छ हुन्छ, हस् जानकारीको लागि धन्यवाद दाइ। यस्तो उकालोबाट हामी चढ्दैछौँ है। यस्तो फलामको डोरीमा चाहिँ झुन्डिँदै हिँड्नु मलाई चाहिँ ओभरै मजा लाग्छ, त्यही भएर म चाहिँ मजा पनि आउने, सेफ्टी पनि हुने, यो चाहिँ ठिकै लाग्यो। म चाहिँ झुन्डिँदै हिँडिरहेको छु है। अहिले चाहिँ हामी हाम्रो मेन डेस्टिनेसन चोला पासको चाहिँ 30% जति चाहिँ पास गरिसकियो होला। अब 70% बाँकी छ। यस्तो ठाडै उकालो जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै आधी बाटोमै छौँ। तलतिर सब मान्छेहरू आइरहेको छ, हाम्रो ग्रुपहरू पनि यहाँ तलतिरबाट आएको हामी। तर हेर्दा नजिक देखिए पनि हाम्रो बोरै गाह्रो छ, किनभने यो लेकको बाटो हो, हिमालको बाटो हो, अब अक्सिजनको पनि कमी हुन्छ, सास बग्छ। हेर्दा र हिँड्दा अब निकै डिफ्रेन्ट हुन्छ। त्यही हो गाइज, हेर्दै जानु होला। हो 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 हो, यस्तो डोरी समाएर हिँड्न चाहिँ मलाई बोरै मजा आउँछ क्या। सो गाइज, आजको हाम्रो मेन डेस्टिनेसन चोला पासको पनि हामी 50% क्रस गरिसकेका छौँ। अब 50% जति चाहिँ बाँकी छ। यतातिर यो मान्छे गइरहेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ होला, कोही गइरहेछ कोही आइरहेछ। यो माथिको डाँडा यो डिल कटेर जानुपर्ने हुन्छ। यो ठ्याक्कै डिल कटेपछि चाहिँ, यो डाँडा कटेपछि चाहिँ हाम्रो आजको मेन डेस्टिनेसन कम्प्लिट हुनेछ। त्यसपछि हाम्रो लास्ट डेस्टिनेसन भनेको हाम्रो उता जोङ्लातिर हुनेछ। सो हेर्दै गर्नुहोला। ठ्याक्कै हामी बिच बाटोमा आएर पनि बिसाएर पनि हामी ठ्याक्कै अब हिँडिसकेका छौँ। यो उकालो हेर्दा तीदेखि पनि हामी 1 घन्टा जति चाहिँ हिँड्नुपर्छ। त्यसपछि 1 घन्टा जति हिँडेपछि चाहिँ हाम्रो आजको चोला पास सकिने छ। सो गाइज, अब चाहिँ हाम्रो चोला पास सकिनै लाग्यो गाइज। अब चाहिँ थोरै मात्र बाँकी छ। यति यो डाँडा कटेपछि चाहिँ हाम्रो चोला पास सकिन्छ। अब चाहिँ मजा आउने भयो गाइज, थोरै मात्र बाँकी छ। अब चोला पास कम्प्लिट हुन लाग्यो है गाइज। अब चाहिँ भयो चोला पास कम्प्लिट। सो साथीहरू, हामी 4 घन्टाको हिँडाइपछि फाइनल्ली चोला पास कम्प्लिट गरियो। यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ चोला पासमा हामी।
चोला टपमा तपाईँहरूले मान्छे देखिरहनु भएको छ होला, यहाँ बसिरहेछ। हामी पनि टपमा खाजासाजा खाएर पनि अब हामी हाम्रो लास्ट डेस्टिनेसन जोङ्लातिर अब लागिरहेका छौँ। अब यस्तो बाटोबाट हामी अहिले चाहिँ गइरहेका छौँ होइन। यहाँ तल साथीहरू गइरहेको छ, म पनि यहाँ गइरहेको छु। सो हेर्दै गर्नुहोस् गाइस, बाटो यस्तो छ। म बाटोहरू सबै जे जे हुन्छ देखाउँदै जानेछु। प्लिज लास्टसम्म चाहिँ हेरिदिनु। आम्मामा, चिप्लो न चिप्लो यार, पुरै गाह्रो छ यहाँ त, हो कि होइन दाइ?
मेसले लास्टै चिप्लो है, लास्टै चिप्लो छ।
कस्तो छ अरे भनिदिउँ त, कस्तो छ अरे? लास्टै चिप्लो छ है। ल ठिक छ। ओए चोला पास सकियो गाइस, चोला पास सकियो। योभन्दा पछाडिको साइडमा गई मैले फलामहरू देखाएको थिएँ नि त, ऊ यहाँ पनि देख्न सक्नुहुन्छ। यी अगाडि फलामहरू देख्न सक्नुहुन्छ। यो फलाम चाहिँ यस्तो हिउँमा त खै बाटो देखिँदैन नि त, कताबाट हो बाटो भनेर थाहा हुँदैन नि त। यी यता फलाम देख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यो फलाम चाहिँ बाटो देखिनको लागि, बाटो चिन्नको लागि राखेको हुन्छ कि। अब यो फलाम छ नि हेर्नु, अब यो फलाम एउटा भयो, यो फलाम पनि तलतिर बन्छ नि त। यो फलामले चाहिँ बाटो देखाउँछ क्या, कता जानुपर्ने। बाल डेन्जर यार, एकजना त यहाँ लडिसक्यो, म पनि अघि लडिसकेँ। हामीसँग करम फर्म छैन, करम फर्म नभएपछि लडिन्छ, करम फर्म छैन है ग्यास। लडिसक्यो कतिचोटि यस्तो चिप्लो हिउँमा, यस्तो आइसमा। अरे सिँगान पाइरहेको छ कि के हो मेरो त यार। ठिक छ ठिक छ, लडिसक्यो। लड्दै पड्दै आएका हामी भन्दै अब जानुपर्छ जङ्गलतिर। हो हो, कता हो बाटो? छरपष्ट छ मान्छेहरू, छरपष्ट छ। हे यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि भनेर पनि के भन्ने, यस्तो डेन्जरमा यस्तोलाई नि डेन्जर भन्ने हो। यस्तो त के होइन, सोलुखुम्बुमा जन्मेर हुर्केको मान्छेको लागि यस्तो के होइन। कताबाट हो तर के होइन भन्दै ल लड्यो भने अब अहिले चाहिँ डेन्जर लड्छु होला म, तर कता पुग्नु पर्ने गलिसक्यो। ल ल गाइस, माथिको डाँडाबाट हामी चाहिँ यस्तो आइसको बाटो आएको यार। 3-4 चोटि त लडिसकियो यहाँ, खुट्टा दुखेर यार। 3-4 चोटि लडेर चाहिँ बल्ल बल्ल चाहिँ कट्न आँटी लाग्यो। कट्न अझै बाँकी थोरै। यो आइस कटेपछि चाहिँ मजा आउँछ। अहिले चाहिँ नमजा आइरहेछ। 4 चोटि लडिसकेँ म। फेरि ओठ फुटेर माक्री यार, फेरि चिप्ले, जुत्ता चिप्लेपछि त के गर्ने, क्रम छैन कोहीसँग, हामी गोरोसँग क्रम छैनौँ, गोराहरूसँग त छ नि, हामीलाई दिँदैन। पागल जस्तो बोलिरहेको छु क्या म। फाइनली गाइज हाम्रो यो आइसको पार्ट चाहिँ सकियो। अब राम्रो बाटोमा आइपुग्यो है गाइज। अब चाहिँ कतिचोटि लडेर लडेर कतिचोटि लडेपछि बल्ल बल्ल यो यसको बाटो चाहिँ सकियो। त्यहाँ आउँदैछ एकजना, कम त गाह्रो थिएन यार। ठिक छ गाइज, अब हाम्रो अन्तिम डेस्टिनेसन जङ्गला चाहिँ हामी 1 घन्टा पछाडि पुग्नेछौँ, हेर्दै गर्नुहोला।
यो आइसको ग्लेसियर कटेर चाहिँ हामी सबैजना आराम गरिरहेछौँ। यहाँ तल ग्रुपहरू साथीहरू सबैजना बसिरहनु भएको छ, म यहाँ बसिरहेको छु आराम। घाम पनि गजबको लागिरहेछ, टक्कले हामी बसिरहेछौँ, सबैजना बसिरहेछ। कोही त्यहाँ ग्लेसियरभित्र फोटो खिचिरहेछ, कोही त्यहाँ तलतिर बसिरहेछ। अब चाहिँ हाम्रो फाइनल डेस्टिनेसन जोङ्ला पुग्न चाहिँ केही टाइम मात्र बाँकी छ है गाइज। अब यो डाँडा कटेपछि चाहिँ कति छ, वेट गर्नु होला, हेर्दै गर्नु होला। अब